आऊ न आऊ तिम्रो खुसी म त सधैँ पर्खिरहँला भन्ने गीत छ, ठ्याक्कै त्यही हो है। बोलाइरहन्छु। मैले अघि भने यो ऐन अन्तर्गत हामी मेरो काम बैठकमा बोलाउने हो, उहाँहरू बहिष्कार गर्नुहुन्छ होइन। कसरी मिलाउनु त मैले चक्लेट किनेर एक झोला बोक्नु होइन।
उहाँ अब हिजोको कुरा लिँदाखेरि हजुरको प्रक्रिया भएन, त्यही भएर हामी नजाने भन्ने मात्रै हो।
प्रक्रिया त मैले भने त उहाँले कहाँबाट प्रक्रिया भएन भन्दा अनि त्यहाँ चाहिँ कस्ता मान्छेहरू आउँछन् भन्दाखेरि सुन्नु है, त्यहाँ कस्ता मान्छेहरू आउँछन् त भन्दाखेरि त्यही घर भएको दुई चार घरको मान्छे। पत्रकार साथीहरू, हाम्रो सबैजनालाई हार्दिक नमस्कार, स्वागत छ नगर प्रमुखको कार्यकक्षमा। यो यतिवटा जानकारी मैले गराउनु पर्ने भएको कारणले अब अलिक क्रिटिकल समयमा हामी यतिखेर छौँ। त्यसो भएको कारणले नगरमा के हुँदैछ कसो हो भनेर मैले भन्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ नि केही कुराहरू जानकारी गरौँ तपाईँहरू मार्फत नगरवासीलाई भनेर चाहिँ नि आज यहाँहरूलाई मैले निम्तो गरेँ फेसबुक मार्फत। सुनेर बुझेर आउनुभयो, सबैलाई स्वागत छ। अब बेला बेला हाम्रो यो धरानमा लोकतन्त्रले दिएको अभ्यास पनि हो हुन त होइन, एउटा फ्रिडमको अभ्यास पनि हामीले गरिराखेको छौँ जस्तो पनि लाग्छ। र बेला बेलामा चाहिँ हाम्रो यो के अरे कार्यपालिकाको बैठक अवरुद्ध हुने होइन, हामीले चाहिँ नि बुझ्नुपर्ने कुराहरू धेरै छन्। त्यसो भएको कारणले गर्दाखेरि खासमा के भइरहेको छ नगरमा भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेको छु। अब हामी बजेट बनाउनु पर्ने समयमा छौँ, तर बजेट बनाउनु भन्दा पहिला केही गृह कार्य हुन्छ हाम्रो होइन। बजेटको सीमा सम्बन्धी छलफल हुन्छ होइन, बजेटको चाहिँ नि विषयगत सदुपयोग विनियोजनको बारेमा छलफल हुन्छ र ती विषयहरू लिएर हामी कार्यपालिका जान्छौँ, कार्यपालिकाले अनुमोदन गर्छ अनि नगरसभामा जान्छ। नगरसभाले अनुमोदन गरिसकेपछि चाहिँ त्यो चाहिँ बजेट हाम्रो रेड बुकमा छापिन्छ। तर यो कुराहरू गर्नका लागि चाहिँ अहिले हामी ढिलो गरिरहेछौँ, ढिलो भइराखेको छ। र यो हुनुको कारणहरू चाहिँ अलिकति पब्लिकलाई भोलिको दिनमा इन केस भनेर मैले जानकारी अहिले नै गराउन चाहेको छु। र हिजो मैले हाम्रो वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरूको एउटा संयुक्त एउटा बैठक जस्तो पनि थियो कि खोइ, उहाँहरूको चाहिँ म चाहिँ यहाँ यता पर्खिरहेको थिएँ, सीमा निर्धारण गरौँ भनेर यसो केही गृह कार्य गरौँ भनेर छलफल गर्नलाई उहाँहरू चाहिँ सम्मेलन गरेर आजको बैठक आज 2 बजी मैले बैठक बोलाएको थिएँ। त्यो चाहिँ उहाँहरूले बहिष्कार गर्ने घोषणा गर्नुभएछ। त्यसो हुँदाखेरि बैठक घोषणा गरी गरी बहिष्कार गर्नुपर्ने कारण त अब उहाँहरूले हिजो सुनाउनु भयो होला यहाँहरूलाई। र मैले पनि केही कुराहरू भन्नु छ। मैले त उहाँहरूको कुरा त्यस्तो सुनिनँ, हेडलाइन्स चाहिँ सुनिरहेको छु, ती चिजहरू छन्। र बैठक यसरी बहिष्कार गर्दाखेरि चाहिँ के समस्या हुन्छ त भन्दाखेरि हामीले बेलामा गर्नुपर्ने निर्णयहरू गर्न सक्दैनौँ, जसले गर्दाखेरि चाहिँ अन्ततोगत्वा हाम्रो त केही जाँदैन होइन, अन्ततोगत्वा जाने भनेको चाहिँ पब्लिकको जाने हो। हाम्रो त अब यो होइन जनप्रतिनिधिहरूको भन्दा पनि जनताको विकासको सवाल छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसो गर्दाखेरि जनताको विकास चाहिँ ढिलो हुने हुन्छ। बेला बेला हामी यस्तै गन्ठाङगुन्ठुङ विगतमा पनि थुप्रैचोटि भइराखेको अवस्था हो, फेरि एकचोटि गाँठो परिराखेको अवस्था जस्तो छ। र यो गाँठो किन पर्यो, कसरी पर्यो भनेर मैले पब्लिकलाई जानकारी गराउनै पर्छ है। कतै मैले गर्दा पो पर्यो कि, कतै हाम्रो चाहिँ नि अरू साथीहरूले गर्दा पो पर्यो कि होइन भन्ने बारेमा जानकारी गराउनु जरुरी छ। र उहाँहरूले खोइ किन हो खुसी खुसी गरिराख्नु भएको छ होइन।
अब यो एउटा यो देखाउनु पर्ने हुन्छ मैले आज। यो चाहिँ नि हाम्रो नेपाल ऐन सङ्ग्रह खण्ड 17 है 2079 भन्ने यो किताब जुन छ, यो किताबमा चाहिँ नि यहाँ चाहिँ हुन त अब किताब अनुसार फरक फरक पर्ला। यो किताबमा चाहिँ हाम्रो पाना नम्बर तपाईँको चाहिँ नि 51बाट चाहिँ हाम्रो होइन यो स्थानीय सरकार सञ्चालन ऐन होइन 2074 भन्ने सुरु हुन्छ। यो ऐन अन्तर्गत चाहिँ नि हामीले काम गरिराखेको छौँ छैनौँ भन्ने बारेमा चाहिँ मैले पब्लिकमा आज नै यो कुराहरू राख्न चाहेँ। अब यसमा यता जान्छु म होइन, यता जानुपर्छ मैले, यता गएर चाहिँ नि के भन्छ अरे हाम्रो पदाधिकारीहरूको काम कर्तव्य र अधिकार भन्ने कुरा छ। त्यसमा चाहिँ वडा अध्यक्षको काम कर्तव्य र अधिकार भन्ने कुराहरू अन्तर्गत चाहिँ नै भन्दा पनि कार्यपालिका, अब वडा अध्यक्ष पनि कार्यपालिका सदस्य नै हो होइन, कार्यपालिकाको बैठकमा हामी बसेपछि यो यसमा एउटा 1 नम्बर बुँदामा है के भन्छ भन्दाखेरि यो चाहिँ उपदफा 4 भित्र हाम्रो यो काम कर्तव्य र अधिकारभित्र पर्छ। त्यसमा क ख ग घ गरेर घ खण्डको 1मा चाहिँ कार्यपालिकाको बैठकमा भाग लिने भनेर भन्छ क्या। यो चाहिँ हाम्रो कर्तव्यको कुरा हो, कार्यपालिकाको बैठकमा भाग लिने है भन्छ। अब यो कार्यपालिकाको बैठकमा भाग लिने भने चाहिँ नलिने, लिँदिनँ भन्नु खास खासै चाहिँ यो चाहिँ नपाउने स्थिति हो। र बारम्बार उहाँहरूले भाग लिनुहुन्न। पहिला पनि 2-3 महिना होइन यसै गान्ठाङ गुन्ठुङ गरेर हामीले बिताएको रेकर्डहरू छ। र यसपालिदेखि फेरि उहाँहरूले अब हामी भाग लिँदैनौँ भनेर भन्दै हुनुहुन्छ। अब यो कर्तव्य पुरा नगर्ने मान्छेसँग अधिकार हुने हो नहुने भन्ने पनि अब सबैले हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कर्तव्य पुरा नगरिसकेपछि अधिकार प्राप्त हुँदैन भन्ने चाहिँ सामान्य मान्यता हो। त्यो अनुसार चाहिँ अब उहाँहरूले कर्तव्य पुरा नगरिसकेपछि उहाँहरूलाई हामीले अब कसरी मूल्याङ्कन गर्ने होइन, पब्लिकलाई नै म छोडिदिन्छु यो चिज छ। उहाँहरूले यो बुँदा नम्बर 1 अन्तर्गतको काम चाहिँ आफ्नो नगरेको भन्ने मलाई चाहिँ लाग्छ है। र उहाँहरूले बहिष्कार गर्ने भनेर चाहिँ उहाँहरूले अब गरिराख्नु भएको छ र त्यस्तो स्थिति छ। र अर्को कुरा अब यो बजेट बन्ने नबन्ने, बनाउनु पर्ने कि नपर्ने भन्ने विषयहरू आउँछ है। अब यो हाम्रो रहरको कुरा होइन, हेर्नुहोस् होइन। यसरी सार्वजनिक पदमा बसिसकेपछि म काम गर्दिनँ, अफिस आउँदिनँ भयो, मलाई त मन लागेन, रहर लागेन मलाई है, मेरो चित्त बुझेन भनेर भन्न पाइँदैन क्या है। किनभने हामी त आवधिक हिसाबले चुनिएको जनताको सेवक हो नि, नोकर चाहिँ नभनिहालौँ, सेवक हो। त्यसो भएको कारणले मलाई जानु मन परेन होइन, काम धेरै भयो, समस्या धेरै रहेछ, म त जाँदिनँ भन्न पाइँदैन। अब यो बैठक, अब बजेट बस के अरे बैठकको बजेटहरू, बजेटको बैठकहरू बस्ने कि नबस्ने भन्ने कुरामा पनि हाम्रो चोइस हुँदैन। म त बस्नु मन लागेन, चित्त बुझेन है, फल्नाको अनुहार मन परेन, फल्नाको बोली ठिक लागेन, त्यसले गर्दा म चाहिँ गर्दिनँ भने त्यो there is no choice, there is no option क्या है। बैठकमा आउनुपर्छ, बजेट बनाउनै पर्छ, कसको लागि त भन्दाखेरि मेयरको लागि होइन, वडा अध्यक्षको लागि पनि होइन, वडा सदस्यको लागि पनि होइन, पब्लिकको लागि, जुन पब्लिकले हामीले हिजो चुन्यो, लोकतन्त्रको लागि, सिस्टमको लागि, विधिको लागि, विकासको लागि हो। त्यसले गर्दाखेरि अब यो बजेटको लागि बैठक बस्ने कि नबस्ने, कार्यपालिका बस्ने कि नबस्ने भन्ने कुरा सवालै यहाँ रहँदैन। यो म्यान्डेटरी हो। म्यान्डेटरी भन्ने बित्तिकै चाहिँ त्यसलाई स्किप गर्न सकिँदैन क्या है, अप्सन छैन, एउटै मात्रै बाटो छ, दुईवटा बाटो होइन। त्यो देब्रे जान्छु दाहिने जान्छु भन्ने होइन, एउटै मात्रै बाटो छ। त्यसले गर्दाखेरि जे उहाँहरूले गरिराख्नु भएको छ यो चाहिँ लोकतान्त्रिक होइन मूल्य मान्यता विपरीत, जनताको आकाङ्क्षा विपरीत, जनताको चाहना र आवश्यकता विपरीतको गतिविधि धरान उपमहानगरपालिकामा धेरै पहिलादेखि म सेलेक्ट भएर आएदेखि, इलेक्ट भएर आएदेखि नै चलिराखेको कुरा सर्वविदितै छ। फेरि एकचोटि मैले स्मरण गराउन चाहन्छु। अब मैले त्यही त हिजो पनि निकै फोन गरेँ उहाँहरूलाई, फोन पनि उठेन।
अब उहाँहरू आउँदिनँ भनेर भनिसक्नु भएको अवस्था थिएछ, त्यसले गर्दाखेरि बैठक बस्न सकिएन हिजो अस्ति होइन, हामी बैठक बसेको छैन। र बैठक नबसिसकेपछि के हुन्छ भन्ने मैले अघि भनिसकेँ है, यी कुराहरू छन् र यसलाई चाहिँ अब धरानी जनताले मूल्याङ्कन गरिराख्नु भएकै छ, अझै गर्नुपर्ने बेला फेरि आयो। अब एकछिन तपाईँहरूको प्रश्नको उत्तरहरू मैले दिनुपर्ने हुन्छ। अब यहाँनिर अलिकति मैले थोरै मेरो 2-3 दिन भनौँ या 1-2 हप्ताको अगाडिको मेरो चाहिँ मैले बुझौँ है, यहाँ चाहिँ नि के भनेको छु भने यो एडिबीको जुन छ होइन हिसाब किताब, त्यो एडिबीको हिसाब किताब खोज्छु भनेर मैले यहाँ धेरै चरणको फाइलहरू मगाइसकेको छु। यद्यपि बिजी धेरै भएको कारणले अब यो के अरे बजेट बनाउनु पर्ने या अध्ययन गर्नुपर्ने भएको कारणले त्यतातिर मैले त्यो फाइलमा नजर घुमाउन चाहिँ पाएको छैन, फेरि त्यो गर्दैछु म। र यो एडिबीको हर हिसाब खोजेको कारणले गर्दा पनि यो कुराहरू सबै कुरा चाहिँ घेराबन्दीको स्थिति भएको हो कि भन्न चाहन्छु है म चाहिँ, यो पनि मैले जानकारी गराउन चाहन्छु। अब यिनै कुराहरू मैले राख्न चाहेँ। र अब यहाँहरूको प्रश्न भन्नुको मतलब व्यक्तिगत भन्दा पनि पब्लिकले सोध्न चाहेको तपाईँहरू मार्फत प्रश्नहरू यदि छन् भने अहिलेको स्थिति यो छ धरान उपमहानगरपालिकामा अहिले प्रमुख प्रशासकीय अधिकृत पनि नभइराखेको अवस्था, नआइराखेको अवस्था यो पनि छ र अलिकति पेचिलो अवस्था आइराखेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र अब तपाईँहरूको केही प्रश्न छ भने म उत्तर दिन्छु।
मेयर साहब, अब बजेट बनिन्छ कि बनिँदैन, अब बैठक नहुने पनि कुरा छ, अब कसरी अघि बढ्छ त्यो पनि जानकारी दिनु होला।
म बैठक बोलाउँछु, आज बैठक उहाँहरू आउनु भएन फेरि बोलाउँछु, पर्सिको मिति तोकेर बोलाउँछु, उहाँहरू फेरि पनि आउनुहुन्न होला, फेरि पनि बोलाउँछु। मेरो काम बोलाइरहने हो। आऊ न आऊ तिम्रो खुसी म त सधैँ पर्खिरहउँला भन्ने गीत छ नि, ठ्याक्कै त्यही हो है, बोलाइरहन्छु। मैले अघि भने यो ऐन अन्तर्गत हामी बाँधिएका छौँ। यो ऐनले के भन्छ होइन, वडा अध्यक्ष, वडा सदस्य जो जति कार्यपालिका सदस्य छौँ ती सदस्यहरूको काम भनेको चाहिँ यहाँनिर स्टेट नम्बर 1 मा लेखेको छ, कार्यपालिका बैठकमा भाग लिने नम्बर 1 मै छ। यो कर्तव्य उहाँहरूले पुरा गर्नुभएको छैन होइन, त्यसले गर्दाखेरि उहाँहरूले यो कर्तव्य पुरा गर्नुपर्छ भन्ने चिज हो।
मेयर साहबले उहाँहरूको कानुनी प्रश्न नै उठाउनु भएको छ कि तपाईँको हस्ताक्षरमा यसरी बैठक डाकिएको भन्ने कुरो आएको छ। यहाँ त सबैले कानुन, सबै वकिलै वकिल मात्र बनिरहेको देखिन्छ। के हो त वास्तविकता? तपाईँ पनि कानुन पढाउनुहुन्छ, वार्डाध्यक्षहरू पनि कार्यपालिका सदस्यहरू कानुन पढाउनुहुन्छ।
यस्तो छ, उहाँहरूले पहिला त यो कुरा हेर्नै भएको छैन, यो उहाँहरूसँग पनि होला तर हेर्नु चाहिँ भएको छैन। आरोप चाहिँ मलाई फेसबुक धेरै चलाउँछ भन्नुहुन्छ होइन।
किन यो अब तपाईँलाई आरोप के आएको छ भन्दाखेरि अब कार्यपालिका प्रशासकीय अधिकृतलाई लगभग लगभग तपाईँले रोकिएको हो, त्यो आउनुभन्दा अगाडि तपाईँले हतार गरेर पत्राचार गरिएको भन्ने आशयको हिजो पत्रकार सम्मेलन भएको हो।
यस्तो छ, यहाँ प्रज्ञादेवी निरौलालाई निमित्त बनाएर राखिएको थियो उहाँले होइन, राम्रो बुझौँ है, अब सबै कुरा निकाल्नै पर्छ अब होइन। उहाँले म कुनै पनि आर्थिक तपाईँको चाहिँ नि पक्षको कुरा काम गर्दिनँ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अब कस्तो हुन्छ भने आधी मात्रै काम गर्न पाइँदैन क्या। जस्तै कुर्सीमा म बसेर मैले पत्रकारको उत्तर मात्रै दिन्छु, सेवाग्राहीको सेवा गर्दिनँ, कर्मचारीको कुरा सुन्दिनँ भन्न पाउँदैन। उहाँले चाहिँ म आर्थिक क्रियाकलाप गर्दिनँ, म आर्थिक अख्तियारी लिन्न, आर्थिक अख्तियारी लिन्न, अरू काम मात्रै गर्छु भनेर भनिसकेपछि त्यस्तो त गर्न पाइँदैन भनेर भन्दाखेरि उहाँले सरुवा लिन्छु भनेर सरुवा सहमति गरेर लानु भएको छ होइन। एउटा निमित्तको रूपमा छोडेको मान्छेले त्यो गर्नु पाउँछ? चेकमा साइन गर्दिनँ, आर्थिक कारोबार म हेर्दिनँ, सबै कुरा रोकेर राख्छु, पेमेन्ट गर्दिनँ, कुर्सीमा चाहिँ बस्छु मात्रै भनेर पाइन्छ? पाइँदैन। त्यो कुरालाई मैले चाहिँ नि उद्धृत गरेर मन्त्रालयमा पत्र पठाएँ होइन। पत्र पठाइसकेपछि मन्त्रालयबाट चाहिँ अर्को एउटा व्यवस्था गर्ने भनेर चाहिँ उहाँहरूले अरू अरू नामहरू दिनुभयो। त्यो मान्छेहरू आउने क्रममा कति मान्छे आउनु मानेन, कति मान्छे आउने क्रममा यो कुराहरू छ। अनि अब यी कुराहरू भइरहँदाखेरि यो ऐनले के भन्छ भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृत होइन जो चाहिँ तपाईँको चाहिँ नि नभएको अवस्था धरानमा, त्यतिखेर मैले अख्तियारी लिनुपर्छ है। आर्थिक त्यो चेकमा साइन गर्ने बाहेक अरू काम गर्न पाउने भन्ने चाहिँ यहाँ छ। यसले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु होइन।
त्यो चिज
सुन्नमा आएको कुरा चाहिँ अलिक नियम विपरीत काम गर्न लगायो भन्ने कुरो पनि छ।
नियम विपरीत भनेर कसले त्यसो भनेको? कुन चाहिँ नियम विपरीत?
अब त्यो चाहिँ के नियम विपरीत हो होइन, त्यही भएर नि।
कुन चाहिँ नियम विपरीत? यहाँ भनिरहेछ कि यहाँ हेर्नु न, यो होइन, यही होला नि त कानुन त होइन, के अर्को छ त? यसमा के भन्छ भन्दाखेरि उपदफा 4 होइन, 16 दफा 16 को उपदफा 4 को कमा प्रमुखको काम कर्तव्य र अधिकार भन्ने भित्र होइन तपाईँको छैन, त्यसभित्र 6 मा के भनेको छ? ए 6 भन्दै रहेछ एकछिन, यहाँ ठ्याक्कै 6 मै पनि होइन, नगरपालिकाको दैनिक कार्य कामकाजको चाहिँ सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने भन्ने अधिकार मसँग छ होइन। रेखदेख गर्ने, नियन्त्रण गर्ने भन्ने अधिकारसम्म पनि दिएको छ मलाई, यो फेर्नु पऱ्यो। अर्को कुरा 7मै के दिएको छ भन्दाखेरि उपप्रमुखलाई र कार्यपालिका सदस्य या प्रमुख प्रशासकीय अधिकृतलाई कामकाज तोक्ने, यो अधिकार पनि मलाई दिएको छ होइन। मैले के काम तोक्ने के काम नतोक्ने भन्ने कुराको तपाईँको चाहिँ ग्यारेन्टी हो यो। अब प्रमुख प्रशासकीय अधिकृत छैन, अब हामीले चाहिँ बैठकै नबस्ने भन्ने त कुरा हुँदैन। त्यसले गर्दाखेरि ओभरअल यो इन्स्टिट्युसनको लिडर भएको नाताले मैले उहाँहरूलाई पत्र काटेको छु है, पत्र काटेको छु। अनि त्यो पत्र चाहिँ भ्यालिड भएन भन्ने उहाँहरूको भनाइ हो, त्यो चिज होइन
राजनीतिक दलहरूको पछिल्लो यो अभ्यास हेर्दाखेरि ज्यादा से ज्यादा कर्मचारीलाई अलिकति प्रश्रय दिएको जस्तो देखिन्छ, जबकि जनताले चुनेर पठाएको जनप्रतिनिधिहरू अलिकति अधिकार सम्पन्न हुनुपर्ने हो।
हो। अधिकार सम्पन्न हुनुपर्ने हो र त म अधिकार सम्पन्न छु त। यो ऐनले सबैलाई दियो क्या, सुन्नु न, यो
यसको मतलब राजनीतिक दलहरूले अझै पनि कर्मचारीहरूलाई प्रश्रय दिइरहेको हो त, उहाँहरू आफ्नो अधिकार कटौती गर्न खोजिएको हो।
ऐनले के भन्छ भने प्रमुख प्रशासकीय अधिकृतलाई मैले कति काम दिने भन्ने अधिकार मसँग छ, यो ऐनले दियो मलाई है। उसलाई मैले साइन मात्रै गर भन्यो भने साइन मात्रै गर्नुपर्ने होला है, दुई चारवटा काम अरू थपिदियो भने अरू पनि काम गर्ने होला। त्यो अधिकार चाहिँ यो ऐनले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु क्या, त्यो चिज हो। अब राजनीतिक दलले कसलाई प्रश्रय दिन्छ कसलाई दिँदैन भन्ने कुरासँग मेरो सरकार भएन, राजनीतिक दलसँग मेरो भेट पनि भएको छैन होइन। मैले काम गर्ने भनेको राजनीतिक दलहरूबाट उम्मेदवारी दिएर आउने वडा अध्यक्षहरूसँग हो, जो चाहिँ जनप्रतिनिधि हुन् होइन, उनीहरूसँग मात्रै मैले काम गर्ने हो। त्यो कुन पार्टीले के पकाउँदैछ होइन, पुलाउ पकाउँदैछ कि मासु पकाउँदैछ कि भात ढिँडो गुन्द्रुक खाने हो कि मकै पो भुट्दैछ कि भन्ने कुराको चियो चर्चा म गर्दिनँ होइन। मैले बुझेको जनप्रतिनिधिहरू जो वडा अध्यक्षहरू हुन् उनीहरूले चाहिँ यो ऐन अन्तर्गत आफ्नो कर्तव्य पुरा गरिसकेपछि मात्रै उहाँहरूसँग अधिकार प्राप्त हुन्छ। अब जस्तै म यो कोठामा आउँदिनँ, यहाँ मैले ग्राहकको के अरे सेवाग्राहीको चाहिँ नि होइन सेवा गुनासोहरू सुन्दिनँ भने मसँग त्यो अधिकार रहँदैन क्या, कर्तव्य पुरा गर्नु पऱ्यो नि पहिला त, त्यो चिज हो।
यो सरसर्ती हेर्दाखेरि त्यति साह्रो जटिलता देखिँदैन। अब यो
खै म त केही देख्दिनँ, म सबै यही उसले दिएको देख्छु सबै देख्छु।
कानुन महाशाखा पनि छ धरान उपमहानगरपालिकाभित्र। कानुन महाशाखाले के भन्छ, कसरी परामर्श गर्नुभयो तपाईँले? यदि उहाँहरूलाई पनि बोलाएर त यो यसो यसो गरेर त बाधा अड्काउ पड्काउ भयो भने त कानुनी परामर्श हो नि,
कानुन महाशाखाले अब त्यस्तो अनपढ मान्छे हो र म, अब त्यो बुझ्दिनँ हो, म त अनपढ मान्छे त होइन नि।
तर उहाँहरूलाई त बुझाउनु पर्ने जस्तो आयो नि त पक्कै पनि।
दाउ परे सबैलाई म पढाउँछु, दाउ परेमा सबैले पढाउँछु, त्यस्तो मान्छे हो हर्क साम्पाङ।
त्यसो हो भने त
यो पढ्नुलाई मैले बोलाइराख्नुपर्छ र यहाँ वकिलले के हो यसको व्याख्या विश्लेषण भन्नुपर्छ र? छैन। ऐनले दियो मलाई।
त्यसो हो भने त अब आफ्नो अडानमा रहने भयो नि त, कसरी समस्या समाधान हुन्छ?
अब कार्यपालिका सुन्नु के अरे उहाँहरूको पनि अधिकार यसले दिएको छ भने गरोस् न त, च्यालेन्ज दिन्छु क्या म।
समस्या समाधान गर्ने त हो नि।
यस्तो कागजमा उहाँहरूको यो बहिष्कार गर्न पाउने भनेर लेखेको छ भने कुन बुँदा प्रयोग गरेर तपाईँले बहिष्कार गर्नु भनेर सोध्नु न तपाईँले, भन्नुहोस्, चुनौती दिन्छु है। हामीलाई नि यो बैठक बहिष्कार गर्ने, अफिस नआउने भन्ने छुट यो ऐनले दिँदैन क्या। त्यो त हामीले खुसी खुसी गरेको हो नि त त्यो त होइन, जुन चाहिँ गलत छ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। अब यहाँ भनिरहेको छ त कार्यपालिकाको नगरपालिकाको दैनिक कार्यको रेखदेख, निर्देशन र नियन्त्रण गर्ने अधिकार प्रमुखसँग छ। अब गर्ने भए कि त यो मेटाउनु पर्यो होइन। उहाँहरूको चाहिँ कहाँनिर चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठक चाहिँ होइन प्रमुखको कुरा अनुहार मन नपर्दा, उसको बोली मन नपर्दा, उसले लगाएको लुगा मन नपराउँदा, विभिन्न कारणहरू होला होइन। कहाँनिर चाहिँ कुन चाहिँ बुँदा प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ बहिष्कार गरेको अरे एकचोटि तपाईँहरूले सोध्नुहोस्, नत्र मैले यहीँबाट सोधेँ छ भने हेरौँ यहाँ बुँदा, मैले त देख्दिनँ, त्यसो मैले सबै पढिसकेँ। नहुने नहुने कुरा गर्ने, किताब चाहिँ नपढ्ने होइन, अनि अर्काको सल्लाह सुन्ने। अब यो पढ्नलाई मलाई कानुनी सल्लाह चाहियो, यहीँ छ त, यी फोटो खिचेर लाँदा हुन्छ, रातो पनि गरिदिएको छु। त्यति त हामी सबैले पढे लेखेकै होला त, होइन? कुनै त्यो चाहिँ कम्पाउन्ड सेन्टेन्स भएको इङ्ग्लिसमा त छैन यो। के चिज क्या सामान्य छ, खोइ त कुन के गरेको, अरू केही छ कि? मलाई बिना कानुनको कानुन विपरीत गयो भन्छ नि, यो सबै कानुनसँगै सम्बन्धित छ। प्रमुख प्रशासकीय अधिकृत नभएको अवस्थामा है चेकमा साइन गर्ने बाहेक अरू सबै काम मैले गर्न सक्छु। त्यो चिज त्यसले भनेको
अब स्थानीय सरकारले असार 15 गते बजेट पेस गर्ने होला, यहाँनिर आफ्नो पक्षबाट पत्रकार सम्मेलन गरिरहेछ।
हाय
हिजो कार्यपालिका सदस्यले गर्यो, अहिले भर्खरै तपाईँले गर्दै हुनुहुन्छ, एकछिनपछि उपमेयरले गर्दै हुनुहुन्छ। अब हामी मिडियाकर्मीहरूले पनि गर्नुपर्ने हो कि क्या हो? अब धरानमा यही अब तमासा देखाउनु पर्ने हो कि के भइरहेको छ धरानमा चाहिँ वास्तविकता?
यस्तो छ। वास्तविकता भनेको त्यही हो, मैले अघि भने नि, तपाईँले राम्रो प्रश्न अहिले गर्नुभयो। अब काम गर्नु मात्रै ठुलो कुरो होइन, सही काम गर्नु राम्रो कुरा ठुलो कुरो हो। सही काम गर्न खोज्दाखेरि यो कुराहरू निस्केको होइन, सही काम गर्न खोज्दा चाहिँ निस्केको क्या कुराहरू। पत्रकार सम्मेलन त जसले गर्दा पनि हुन्छ, पब्लिकले तपाईँहरूले चाहिँ जे भएको सत्य तथ्य कुरा निकालिदिने हो, पब्लिकले मूल्याङ्कन गर्छ। किनभने सार्वभौम सत्ता सम्पन्न भनेको चाहिँ नेपाली जनता पब्लिक नै हो है। म यहाँ बसिरहेको पब्लिककै कारणले बसिरहेको हो, त्यहाँ गएर बस भन्ने कारणले बसेको हो। मैले रहरले अथवा कुनै सोर्स फोर्स लगाएर बस्न सकेको होइन यो चिज। त्यसले गर्दाखेरि पब्लिकले मूल्याङ्कन गरिदिन्छ। पत्रकार सम्मेलन त जसले गर्दा पनि हुन्छ होइन, वडा अध्यक्षले गरून् कि उपमेयरले गरून् कि मेयरले गरिरहेको छु, तपाईँहरूले पनि गर्नु। तर सही कुरा के हो त भन्ने कुरा फाइन्ड आउट गर्नु हामी सबैको कर्तव्य हो है। ल अब यहाँनिर अब धेरै कुराहरू त्यस्तो आयो होइन, ठ्याक्कै भनिदिनु नि त हर्क साम्पाङले यो चाहिँ गलत गर्यो भनेर केही छ त्यस्तो? यो मुद्दामा यहाँनिर भ्रष्टाचार गर्यो अथवा यहाँनिर चाहिँ अनियमितता गर्यो, यहाँ व्यथिति फैलायो अथवा यहाँनिर चाहिँ काम गर्न चाहेन अथवा यहाँनिर अब्जेक्सन गर्यो, यो बैठक चाहिँ उसले चाहिँ नै बहिष्कार गर्यो भन्ने कुनै छ? मैले त इमान्दार भएर मेरो काम सबै गरिरहेको छु, उहाँहरूलाई बोलाइरहेको छु, आउनु। अब घरमै गएर अब चाहिँ नि होइन नर्सिङ लगाएर ल्याउनु त सक्दिनँ म। र बैठक अब के अरे बजेट मैले जानकारी अहिले गराइहाल्नुपर्छ क्या, भोलिको दिनमा जति वर्स हुँदै जान्छ नि सिनारियो त्यति तपाईँको चाहिँ नै अब यो कुराहरू मूल्याङ्कन हुन्छ। अरू केही छ?
यो प्रमुख प्रशासकीय अधिकृतको बारेमा अलिकति खुलस्त पारिदिने, किन आउनु मान्दैन होइन, अब के हुन्छ त
आउनुहुन्छ, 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 आउनुहुन्छ।
उहाँको नहुँदाखेरि अब कामकाजै ठप्प भइरहेछ, आर्थिक प्रक्रियाहरू रोकिएको भन्ने कुरो छ।
एकजनालाई के अरे दिएको उसको बाउको क्यान्सर भएको कारणले के के गरेर क्यान्सल गर्यो, अर्को मान्छेलाई लेटर दिएको छ, त्यो मान्छे आउनुहुन्छ। तर यो कुराहरू देख्दाखेरि चाहिँ अब अलिकति डिमोटिभेट बाहिरबाट चाहिँ हुने हुन्छ, तर त्यस्तो केही होइन। उहाँलाई मैले भेटी पनि सकेको छु। आउनु, केही प्रश्न छ भने ठ्याक्कै भनिहाल्छु, फुलेर दिइहाल्छु।
मेयर साहब, मेरो एउटा प्रश्न छ।
ल।
यो खास गरी हजुरले पनि धेरै कानुन नियम मर्यादाका पनि कुराहरू सिकाइराख्नुहुन्छ र आफै पनि कतिपय ठाउँमा तपाईँ पनि कानुन मर्यादा पालना गरेको जस्तो हामीलाई फिल भएको छैन।
हो हो, ठिक ठिक, छैन,
कतिपय अवस्थाहरूमा तपाईँ होला आफ्नो ठाउँमा कति आफ्नै जानेर नजानेर गर्नुभयो होला, तर आफ्नो कर्तव्य काम कर्तव्य खोजिराख्दाखेरि अरूको पनि काम कर्तव्यमाथि जुन तपाईँको कतिपय ठाउँमा चाहिँ अब प्रमुख भएको नाताले पनि अगाडि बढ्नुहुन्छ, त्यसलाई चाहिँ त्यो कुरालाई लिएर तपाईँमाथि प्रश्न धेरै उठेका छन् होइन, वडा अध्यक्षले धेरै क्वेसनहरू उठाएका छन्, ती कुराहरूलाई कसरी लिनु भएको छ?
नहुनु सक्छ।
र अहिले हामी जनताको काम चाहिँ किन आज तपाईँको एउटा वडा र मेयरका कारणले किन जनताका समस्याहरू हल हुँदैन यहाँ, त्यो प्रश्न पनि त तपाईँमाथि उठ्छ नि, किन तपाईँ एउटा प्रमुख भएको नाताले।
स्वाभाविक उठ्छ उठ्छ,
र त्यसपछि वडा वडामा जुन कामहरू रोकिएका छन्, वडाका बजेटका कुराहरू, वडाका धेरै समस्याहरू, वडाका चाहिँ जनताका कामहरू ती तपाईँ आफै पनि देखिरहनुहुन्छ। अस्ति तपाईँहरूको वडा अध्यक्ष र तपाईँको आफै पनि लफडा पऱ्यो 13 नम्बरमा।
पढ्यो, त्यसको बारेमा म आउँछु।
हो, यी कुराहरूमा चाहिँ तपाईँले चाहिँ अर्काको पनि काम कर्तव्य मिचिदिँदाखेरि हो कि बा भन्ने प्रश्न पनि तपाईँमाथि उठ्छ कि के हो, यसको जवाफ चाहिँ दिनु न।
अच्छा अच्छा, साह्रै रमाइलो प्रश्न गर्नु। अलिक चिया खाउँ, चिया खाएर म मजाले दिइहाल्छु। अब यहाँ सुन्नुहोस् है, 13 नम्बर वडाको कुरा यहाँले उठाउनुभयो सरलाई।
होइन, यो 13को मात्रै कुरा होइन, समग्र 20वटै वडाको मैले कुरा गरेँ।
अच्छा अच्छा होइन त्यो पो हो, तर 13बाटै जाऊँ न स्पेसिफिक होइन, 20वटामा गरेको छैन, 13को म कुरा गर्छु अलिकति ल। 13 नम्बर वडामा के भयो भन्दाखेरि अब म कस्तो मान्छे भने म इलेक्टेड भएँ, मेयर भएँ, अब म चाहिँ पब्लिकको घन्दैलोमा जानु हुँदैन, पछि मात्रै जानुपर्छ, भोट आएको बेला चुनाव आएको बेला भन्ने मान्यता राख्दिनँ होइन। त्यसले गर्दा म तपाईँको चाहिँ गल्ली गल्ली कुदिरहेको हुन्छु, के के सरसफाइदेखि लिएर हरेक कुरा। 13 नम्बरमा म गएँ, गएर त्यहाँको सार्वजनिक समस्याहरू के के छन् त भनेर बुझ्दाखेरि त्यहाँका केही दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने यहाँ तलतिर चाहिँ हाम्रो घर बगाउन आँटेको छ, हेर्न आउनु होइन। त्यति भनिसकेपछि अब त्यो सुनिसकेपछि मैले अब बिर्सिने त कुरो भएन। केही दिन एक दुई दिन पछाडि म त्यहाँ गएँ, जाँदाखेरि चाहिँ बिचमा के छ, जाली छ होइन। त्यो जाली हिजो कि कोहीले पो नाप्न आयो, उता लाउनु पऱ्यो अरे भन्दै थियो, मैले त्यहाँ रोक्नु है भनेर जस्तो छ त्यस्तै देखाउनु पर्छ भनेर होइन। त्यहाँ तपाईँहरूले पनि फिल्डमा रिपोर्टिङ गर्नुहुन्छ। त्यो जाली के छ भन्दाखेरि बिचमा छ होइन, जाली त बिचमा छ। अब जाली बिचमा छ, बगिराखेको खोला छ, खोलाको बिचमा जाली लाउनु स्वाभाविक हो त त्यो होइन, होइन। नभइसकेपछि त्यसलाई करेक्सन गर्नुपर्छ भनेर मैले भनेकै होइन। अब पछि गएर त्यो जाली कसरी लगाइएको रहेछ भन्दाखेरि होइन, वडा अध्यक्षको उसमा निर्देशनमा चाहिँ वडाकै इन्जिनियर र वडाकै अमिनलाई पनि जानकारी नदिई गरेको रहेछ। मैले उनीहरूको रिटर्न स्टेटमेन्ट लेखेँ। त्यो खालको काम यदि गराउँछ भने भोलिको दिनमा तपाईँको अनावश्यक कुराहरू पनि हराउँछ भनेर मैले अहिले यता बोलाएको छु, त्यहीँ हाजिर गर्छन्। अब नक्सा त्यहाँनिर चाहिँ नम्बरी हो भनेर भन्नुहुन्छ, नक्साको कुरा गर्ने हो भने त नि 0 पोइन्टदेखि शिवधारासम्मको बाटो छैन नक्सामा है। त्योभन्दा भए भोलि फेरि के अरे बिचमा तार बार पो गर्ने हो कि भन्ने डर छ होइन। त्यहाँ बाटो छैन त, 0 पोइन्टदेखि शिवधारासम्म जानुहोस् बाटो छैन नक्सामा। अब बाटो छैन भनेर त्यो हाइवे हामीले बार्नु त अब मान्छेको नाममा छ क्या। त्यस्ता कुराहरू थुप्रै हुन्छन् है। कहिले तपाईँको चतरा जाने बाटोमा पर्खाल लाउँदै गरेको देख्छु, रोक्नुपर्ने, कहिले सप्तरङ्गी पार्कभित्र 12वटा पिलर उखाल्नुपर्ने बाध्यता। र यो खालको व्यतिथिलाई रोक्नको लागि म आएको
त्यही त मेयर साहब, यहाँको आफ्नो कार्यशैली सुन्नु मेयर साहब, यहाँको आफ्नो कार्यशैली कहिले कहीँ कतै शासक जस्तो लाग्दैन तपाईँलाई?
होइन। म यहाँ आएको, सुन्नु न, र यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तपाईँको काम गरेर देख्दाखेरि त्यो पनि जनताले प्रश्न गर्छन्, त्यो त हामी सबै।
अब सुन्नु न, व्यथितिको यता सुन्नु न, शासक जस्तो लाग्छ, जनप्रतिनिधि जस्तो लाग्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भनौँ कि होइन।
हजुर,
त्यस्तो व्यथिति हुँदा म चुप्पो लागेर बस्नुपर्छ त। पब्लिकले मलाई त्यो भनेको हो। एकछिन न, यही धरान उपमहानगरपालिकामा जलाधार बेच्ने निर्णयहरू भएको होइन, त्यस्तोहरू भएको हो कि होइन? हो। मन्दिरको जग्गाहरू बेच्नुपर्छ भन्ने ऊहरू, कलेजको जग्गा दिनुपर्छ कसैलाई भन्ने कुराहरू निर्णय भएको हो कि होइन? यहीँ बस्ने मान्छेहरूले गरेको हो कि होइन?
यो
त्यसको विरुद्धमा लडिरहेको छु म, त्यसको विरुद्धमा लडिरहेको छु। र जुन पात्रहरू छन् ती पात्रहरू होइन हिजो पनि थिए, त्यसको विरुद्धमा लडिरहेको छु म। त्यसले गर्दाखेरि अब क्षेत्राधिकार मिच्नुभयो भन्नुहुन्छ, म त सिमानासम्म खोज्ने मान्छे हो। धरानको सिमाना खोजेर तल गएको फाल्यो फाल्यो फेरि लाउँछ होइन। भनेपछि धरान उपमहानगरपालिका 13 नम्बर वडाको मेयर होइन म।
क्षेत्र अधिकार मिच्यो भन्ने कुरा प्रश्न उठ्दैन।
क्षेत्राधिकार हुँदैन।
जस्तो अघि हजुरले भनिराख्दा नि कानुनका कुराहरू गर्दाखेरि जस्तो
क्षेत्राधिकार त यहाँ यो ऐनले नि, यो ऐनले मैले उहाँहरूलाई कति काम गर्ने भनेर निर्दिष्ट दिन सक्छु है। यहाँ त्यो पनि छ, कुरा बुझ्नुभयो नि।
होइन, काम कर्तव्य त आफ्नो सबै ठाउँमा सबैको
र अर्को कुरा चाहिँ अब उहाँले जुन किसिमले बजेट लिएर एउटा व्यक्तिको जग्गा बार्नुमा त्यो बजेट लगाउनु भयो, त्यो आफैमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय हो होइन। र जुन किसिमले उहाँले आफ्नै वडाको इन्जिनियर र वडाको चाहिँ अमिनलाई सम्म पनि जानकारी नदिकन काम गरेर फोरफार कसरी गर्नुभयो त्यो हामीलाई थाहा भएन। नगरपालिकाले त धेरै परको कुरा, म त्यो खोज्दै जाँदाखेरि भेटाएको चिज हो। त्यो आफैमा तपाईँको गैर कानुनी छ, आफैमा तपाईँको चाहिँ त्यो अँध्यारोभित्र गरेको काम हो। त्यसले गर्दा त्यस्ता कुराहरूलाई चिर्नका लागि पनि म यहाँ आएको। म यहाँ खालि यसो बजेटहरू बनाउने अनि रेडबुकको काम गर्नुलाई मात्रै आएको होइन। श्रमदान गर्ने रहेछ, ढुङ्गा र पाइप बोक्ने रहेछ, होइन त्यो मात्रै। व्यथितिको विरुद्धमा पनि म लड्छु, लडेर आएको, लडि नै रहन्छु।
होइन, यो तपाईँको त त्यो लड्ने कुरा लडाउने कुरा त आफ्नो एउटा ठाउँमा छ होइन।
त्यसले गर्दाखेरि क्षेत्राधिकार भन्ने कुरा हुँदैन। क्षेत्राधिकार त म त उहाँहरूको तपाईँको चाहिँ नि मेयर हो, होइन? मेरो क्षेत्राधिकारमै के के क्षेत्राधिकार, म जहाँ पनि गएर नगरभित्र म अनुगमन गर्न सक्छु, जहाँ पनि मैले चाहिँ नि नबेतिथि छ भने रोक्न पाउने अधिकार मेरो छ।
होइन, मेयर साहबले भनिराख्दा नि यो मेयर र वडा अध्यक्षको मात्रै कुरा भएन क्या, समग्र धरान 1-1.5 लाख जनताको कुरालाई लिएर तपाईँहरू किन आफैभित्र बाजिराख्नु भएको छ भन्ने प्रश्न त्यो हो क्या।
म त कहिले बाजेको छुइनँ, हाँसिरहेको छु।
अब हिजो अब सुन न, नबाज्ने भएको भए आज किन बैठकै तपाईँहरूको यसरी स्थगित भयो?
आज मैले बैठक बोलाएँ, अब पर्सि त्यो त उहाँहरूले गर्नुभएको हो।
त्यो कहिले बैठकै हुँदैन। तपाईँको पनि त कहीँ कतै केही त होला नि त।
त्यो अब फेरि तपाईँ
तपाईँले एउटा कुरो 20जना वडा अध्यक्षलाई मिलाउन सक्नुहुन्न, 28जना कार्यपालिका सदस्यलाई मिलाउन सक्नुहुन्न भने तपाईँको पनि त कहीँ कतै कमजोरी भयो कि भन्ने प्रश्न देखिन्छ नि।
मेरो कमजोरी के छ त भन्नु न त, ठ्याक्कै भनिदिनु नि त, यहाँनिर भनिदिनु।
मिलाउन कार्यपालिका सदस्यलाई मिलाउन नसक्नु पनि त एउटा कमजोरी हो नि।
तपाईँले फेरि तपाईँले त सुन्नु न, तपाईँले यता सुन्नुहोस्, तपाईँले के छ भने नि सर, मिलाउनु सक्नुहुन्न, मिलाउनु सक्नुहुन्न भन्ने होइन कि मेरो काम बैठकमा बोलाउने हो, उहाँहरू बहिष्कार गर्नुहुन्छ होइन, कसरी मिलाउनु त? मैले चक्लेट किनेर एक झोला बोक्नु होइन?
उहाँ अब हिजोको कुरा लिँदाखेरि हजुरको प्रक्रिया भएन, त्यही भएर हामी नजाने भन्ने मात्रै हो।
प्रक्रिया त मैले भने त, उहाँले कहाँबाट प्रक्रिया भएन भन्दा सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि कार्यपालिका बैठक बस्नै नहुने भन्ने कहाँ लेखेको रहेछ त?
उहाँको
कुन चाहिँ कानुनमा लेखेको रहेछ एकचोटि सोध्नु न तपाईँले,
भनेपछि मेयर
होइन,
है, सोध्नु न तपाईँले।
साहब, भनेपछि मेयर साहब जनप्रति होइन,
मैले भन्दैछु त, प्रमुख प्रशासकीय अधिकृत नभएको बेलामा नगर प्रमुखको हैसियतले होइन, मैले तपाईँको छैन यी सामान्य कामहरू सबै कुरा गर्न पाउने मेरो अधिकार रहन्छ होइन, त्यो चिज हो। अब उहाँहरूसँग मिलेन भन्ने कुरामा त उहाँहरू आफै मिल्नै चाहनुहुन्न त के गर्ने मैले? म त अब फेरि पर्सि फेरि बैठक बोलाउँछु।
होइन एउटा उहाँहरूको प्रश्नमा उहाँहरूको जुन असन्तुष्टि छ त्यहाँ चाहिँ के पनि एउटा देखिन्छ भने नि मेयर साहब, जसरी हामीलाई चाहिँ फेसबुकमा बोलाइदिनुहुन्छ, यहाँ सूचना शाखा छ नि त, सूचना शाखाले किन हामीलाई इन्फर्मेसन दिँदैनन् भन्ने।
के सोध्नुहुन्छ होला? यस्तो छ,
तपाईँ सिस्टमका कुरा गर्दाखेरि तपाईँको नगरपालिकामा सिस्टम छ नि त, सूचना अधिकारी छ, सूचना अधिकारी मार्फत सूचना शाखा मार्फत किन जाँदैन भन्ने प्रश्न हो नि।
कार्यपालिका बैठक सुन्नु न, ए सर सुन्नु न, ए सर तपाईँले यथार्थ बुझेर प्रश्न गर्नु होइन, हावामा नकुद्नु।
मेयर साहब अनि
एकछिन हावामा नकुद्नु, किन नकुद्नु भने कार्यपालिकाको बैठक मैले फेसबुकमा बोलाएको हो उहाँहरूलाई कि पत्र गयो?
होइन, पत्र गएको छ,
पत्र गयो।
होइन, त्यो पत्र देखाइदिनु नि त।
फेसबुकमा त मैले कहिले बोलाएँ त उहाँहरूलाई?
पत्र गएको छ।
पत्र गएको छ।
पत्र गएको छ क्या, त्यो फेसबुकमा कहाँ कार्यपालिका बैठक बोलाउने हो? नत्र त फेसबुकमै नगरसभा गर्दा भइहाल्यो होइन, एउटा जुम मिटिङमा। त्यस्तो छ कि विधिवत रूपको कुराहरू विधिवत रूपमै हुन्छ, इन्फर्मल कुराहरू त्यो मेरो अभियानका कुराहरू योहरू चाहिँ फेसबुकमा मैले लेख्ने हो, त्यस्तो चिज हो।
भनेपछि जनप्रतिनिधिहरूले चाहिँ कानुनै पढ्नुहुन्न रहेछ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ।
देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ। यो एकचोटि पढ्नु भन्नु होइन, यसमा कहाँनिर चाहिँ बहिष्कार गर्नु पाउँछु भनेर अधिकार लेखेको छु त्यो भनिदिनु ल होइन।
सही कुरा, सही कुरा एकदम।
हामी भनेको चाहिँ वास्तवमा कार्यपालिका बैठक त बस्नै पर्छ क्या, बैठक बस्नै पर्छ, किनभने त बाध्यकारी हो नि त। बैठक बस्दिनँ होइन, म यहाँ चोइसै हुँदैन क्या होइन। यहाँ मैले अघि भने नि सेवाग्राहीको कुरा मात्रै हेर्छु, मङ्गलबार चाहिँ शिक्षाको मात्रै हेर्छु है, त्यहाँ अरू आउलास् त्यहाँ भन्नु मिल्दैन। सबै काम गर्नुपर्छ हामीले होइन, सबै महाशाखा शाखा अन्तर्गतका विषयवस्तु हेर्नुपर्छ, अन्य कुराहरू पनि हेर्नुपर्छ होइन, एक्स्ट्रा कुराहरू सबै हेर्नुपर्छ। अनि यो काम मात्रै गर्छु त्यो चाहिँ गर्दिनँ, मलाई त्यस्तो मन परेन भन्ने किसिमले हुँदैन। अब यो सबै पोलिटिकल टसल हो है, यसलाई आफूले बुझिराख्नु भएको छ। अरू केही छ निशाने कुरा नगर्ने कि मै भनिदिउँ निशानेको कुरा?
तपाईँ भनिदिनु पर्नु भयो।
अलिक सोद्धा चाहिँ राम्रो हुन्थ्यो, तर फेरि म अलिक होइन अलिक बाङ्गो उत्तर दिन्छु होइन।
होइन, ठिकै छ।
अब यहाँ सुन्नुहोस् है, दुई चारवटा कुरा म आफै निकाल्छु। अब अहिले निशानेको कुरा छ, त्यो जालीको कुरा मैले भनिहालेँ। निशानेको के हो त भन्दाखेरि चाहिँ निशानेमा चाहिँ निशाने खोला हाम्रो खानेपानीको मुहान हो। त्यसको पारिपट्टितिर चाहिँ हामीले पोहोरको बजेटले होइन तानतुन जेनतेन गरेर हामीले बार बार्यौँ, त्यो पानीको मुहान जोगाउनलाई गरे हो। यसपालि चाहिँ वनले अलिकति केही पैसा दिएको कारणले त्यतातिर पनि अलिकति बार बारौँ त भन्ने हाम्रो मनसाय हो। त्यतिखेर के आयो कुरा भन्दाखेरि त्यहाँ त जग्गा त मान्छेको पो अरे भनेर कुरा आइसकेपछि मैले उहाँहरूलाई बोलाएँ है। आज करिब 20 दिन हुँदैछ होला, 20 दिन भयो उहाँहरू आउनुहुन्न है, उहाँहरू आउनुहुन्न। अनि हाम्रो काम चाहिँ अब्जेक्सन गरिराख्नुहुन्छ। अनि काम फेरि होइन, अब्जेक्सन गर्ने कुराको नेतृत्व चाहिँ वडा अध्यक्षले लिएको हुन्छ। गम्भीर बुझ्नु है यो कुरा, नेतृत्व वडा अध्यक्षहरूले लिएको हुन्छ है। अनि वडा अध्यक्षले के भन्छ भन्दाखेरि माथि जङ्गलमा आउनु भन्छ। अनि त्यहाँ चाहिँ कस्ता मान्छेहरू आउँछन् भन्दाखेरि सुन्नु है, त्यहाँ कस्ता मान्छेहरू आउँछन् त भन्दाखेरि त्यहीँ घर भएको दुई चार घरको मान्छे आउँदैन होइन, धरान 5 देखिको, धरान के अरे 17 देखिको सबै मान्छे भेला हुन्छ है। नक्सा हेर्नु पर्ने त नगरमा होला नि त, हेर्न मान्दैन, खोलामा बोलाउँछ है, हुल हुज्जत गर्न खोज्छ वडा अध्यक्षको तपाईँको चाहिँ नेतृत्वमा समूहले। भनिसकेपछि साथीहरूले के चिताउनु भएको होला भन्ने कुरा पब्लिकले मूल्याङ्कन गरोस्, पब्लिकले मूल्याङ्कन गरोस्। यो धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुराको लागि मेयर मात्रै जिम्मेवार व्यक्ति होइन, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, टिएलओको अध्यक्ष, हामी सबै नागरिक समाज, पत्रकार सबैजना हामी के छौँ त भन्दाखेरि उत्तिकै जिम्मेवार हौँ यो चिज। र उहाँहरू अझै आउनु भएको छैन, नोटिस टालेको छैन आउनु भनेर, अझै आउनु भएको छ। धेरै कुराहरू छन्, अरू पनि छ भने सोध्नुहोस् है, छैन?
के होला साथी?